नमस्कार सम्पूर्ण साथीहरूमा, म डोमनाथ खतिवडा, डोमनाथ खतिवडा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज मैले यहाँहरूमाझ यात्राको भिडियोलाई लिएर आइरहेको छु। यात्रा चाहिँ कहाँदेखि कहाँसम्म छ त भन्दाखेरि झापा बिर्तामोड 2 चारपानेबाट हल्दीबारी, जो तपाईहरू जसलाई थाहा छ, यो चाहिँ बिर्तामोडबाट चन्द्रगढी रोडमा पर्दछ र मैले यहाँका दृश्यहरू देखाइरहेको छु। यो मेची आँखा अस्पतालको दृश्य यहाँहरूमाझ देखाइरहेको छु र मैले यो यात्राका क्रममा केही झलकहरू पूर्ण रूपमा सबै झलकहरू ल्याउँदा भिडियो धेरै लामो हुने भएकोले गर्दाखेरि प्रमुख प्रमुख स्थानहरूको मैले ल्याएको छु। यो मेची आँखा अस्पताल हो। यहाँ आँखा उपचार तपाई हामी सबैलाई ज्ञातै छ आँखा अस्पताल भनेपछि। त्यस्तै गरी बाटाका केही दृश्यहरू मैले यहाँहरूमाझ लिएर आएको छु र भिडियोलाई स्किप नगरी हेर्नुहोला र लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुलिदिनुहोला र यहाँहरूको माया ममता साथ सपोर्ट हौसला मेरो लागि यस्तै भिडियोहरू ल्याउने एउटा उत्साह रहनेछ यहाँहरूको मायाले गर्दा। र बिहानको समय छ, चिसो समयमा बिहान यात्रा गरेको, अलिअलि मौसममा परिवर्तन, थोरै ठन्डा जाडोको सुरुवातले गर्दाखेरि अलिकति एकदम वातावरण चाहिँ धमिलो वातावरण छ। ठन्डी मौसममा बिहानको समय यात्रा गरिरहेका छौँ र यात्राका क्रममा विभिन्न दृश्यहरू, बाटाहरू, गाउँघर परिवेश यहाँहरूलाई मैले देखाइरहेको छु। र जो अवगत हुनुहुन्छ यो राजमार्ग, यो बाटो, यहाँ चाहिँ पेट्रोल पम्प भेटिएको छ, बाटोमा पेट्रोल पम्प रहेको छ। यो चाहिँ झापा जिल्लाको सदरमुकाम चन्द्रगढी जोडिने बाटो हो। धेरै पुरानो बाटो, अहिले स्तरोन्नति हुने क्रममा छ, काहीँ बनिरहेको छ भने काहीँ चाहिँ बनाइसकेको अवस्था छ। र बिहानको समय भएकोले गर्दा त्यति धेरै भिडभाड छैन। यहाँ एउटा चाहिँ गगनचुम्बी सानो साइजमा यहाँ मजाले घर बनेको रहेछ। यो घरको दृश्य अगाडि गाडी सहित रहेको छ निर्माणाधीन र त्यति धेरै भिडभाड नभए पनि बिहान बस आइरहेको छ, बत्ती बालेर गाडीहरू कुदिरहेका छन्। मैले यहाँहरूलाई अघि नै भनेको छु, संक्षिप्तमा मात्रै मैले भिडियो लिएर आएको छु, किनभने पूर्ण रूपमा भिडियो ल्याउँदा धेरै लामो हुने भएकोले छोटो ल्याएको छु। पर बारीमा तोरीहरू फुलेको रहेछ। तोरीको दृश्य सँगसँगै बाटोको दृश्य, सुनसान बाटो, यात्रा क्रमशः निरन्तर यात्रा चलिरहेको छ र त्यति धेरै यो चाहिँ धेरै पुरानो बाटो, पुरानो ठाउँ भए पनि त्यति धेरै प्रगतिको पथमा अघि नबढेको भन्दाखेरि त्यति गुनासो नरहला, किनभने सदरमुकाम जाने भए पनि बिर्तामोड ठुलो सहर, त्यस पछाडि एकैचोटि चन्द्रगढी बिचमा पर्ने जति पनि चोकहरू स्ट्यान्डहरू छन् त्यति धेरै अगाडि बढ्न विकास हुन नसकेको भन्दा पनि जनघनत्व अनि बजारीकरण सहरीकरण चाहिँ अलि पछाडि नै परेको देखिन्छ। यहाँ चाहिँ अन्न बालीहरू, धानहरू उत्पादन हुने, तोरीहरू उत्पादन हुने क्षेत्रमा पर्दछ यो एरिया। त्यसैले होला यहाँ अलिकति भूखण्डीकरण कम भएको अवस्था छ, किनभने प्लटिङहरू धेरै कम देखिएको छ यो एरियामा चाहिँ। र जति पपुलेसन हुनुपर्ने त्यति पपुलेसन यो एरियामा छैन भन्दा उपयुक्त नै हुन्छ होला भन्न चाहन्छु। र अब गारामुनि आइपुगेको छु। यो गारामुनिको दुर्गा मावि मैले 2044 सालमा गारामुनिको यस दुर्गा माविमा 6 कक्षामा अध्ययन गरेको क्षणहरू म आज भिडियो कैद गरिरहेको बेला सम्झन्छु। रमाइलो पलहरू, केटाकेटीपन, बालापन र स्कुले जीवन यसै दुर्गा माविको प्राङ्गणमा खेलिन्थ्यो, यहाँ पढिन्थ्यो, पढाउनुहुन्थ्यो। मैले 6 कक्षा पढेको स्कुल आज मैले क्यामेरामा कैद गर्ने मौका पाएको छु र यहाँहरूलाई म देखाइरहेको छु। अब गारामुनिको अलिकति भाग चाहिँ सडक निर्माणाधीनकै क्रममा रहेछ बजारको एरिया। म पनि धेरै समय पछाडि यो बाटो हिँड्ने आज मौका मिल्यो काम विशेषले गर्दा, र मैले यी अतीतका पलहरू एउटा सम्झना स्वरूप मैले भिडियोमा कैद गरेर यहाँहरूमाझ ल्याएको छु। म गारामुनि बजारमै आइपुगेको छु। यो थोरै खण्ड सडक निर्माण भइ नै रहेको रहेछ, पूर्ण रूपमा सकिएको रहेन रहेछ र थोरै बाटो अप्ठ्यारो महसुस गर्ने रहेछ। अब यो गारामुनि चोक, गारामुनि दुर्गा मन्दिरको दृश्य देखिरहनु भएछ। मन्दिर, यो बजार अहिले बिहानै भएकोले गर्दा एकदमै सुनसान छ, त्यति भिडभाड छैन। मन्दिरहरू देखिरहनु भएको छ बजारको। आजभन्दा आज 82 साल, जबकि 44 सालमा मैले यो ठाउँमा केही समयहरू बिताएको थिएँ बालापनमा। र हामी यात्रा निरन्तर अगाडि बढाइरहेका छौँ, बढिरहेका छौँ। अब थोरै निर्माणाधीन अवस्थाको बाटोहरू पार हुन लागेको छ। अगाडि कालो पत्रे पर देखिँदैछ। अब यहाँबाट फेरि गन्तव्यतर्फ अगाडि बढ्दैछौँ, दृश्यहरू देखाउँदै। र यहाँहरूले भिडियो मन पराइदिनु हुनेछ। तोरी फुलेको दृश्य बाटैबाट भए पनि क्यामेरामा कैद गर्ने कोसिस गरेको छु। मेरो कोसिस जारी नै छ।
र यात्रा निरन्तर छ। यहाँहरूले हेरेर साथ सपोर्ट दिइरहनु भएको छ, दिइरहनु हुनेछ। यहाँहरूप्रति धेरै धेरै आभारी छु, किनभने यहाँहरूको माया ममता मेरो युट्युबको गन्तव्य। यहाँ ड्रागन फ्रुटको खेती गरेको रहेछ। थोरै दृश्य कैद गर्न सफल भएको छु। यहाँ सुपारीहरूका बिरुवा लामबद्ध तरिकाले हुर्काइँदै रहेछ। सुपारीको बिरुवा यता पर पराल अहिले सिजनको ट्र्याक्टरमा लोड गरेर चाहिँ लाने तयारी भइरहेको छ। फाँट जमिनहरू, मन्दिरहरू, राम्रो दृश्यहरू। बिहान हुस्से लागेको पनि होइन र तुवालो चाहिँ भएकोले गर्दा पर परको दृश्य त्यति राम्ररी देखिएको छैन। केही थोरै भागमा चिया बगान भेटियो। यात्राको क्रममा बाटोको किनारामा चिया बगान, हरियाली वातावरण रहेछ। यसरी नै हामी यात्रालाई अगाडि बढाइरहेका छौँ। अब मैले भिडियोलाई छुट्याउन गइरहेको छु र तपाईँहरू सबैजनालाई धन्यवाद सँगै बाई बाई भन्न।